Unmaintained road. New track. Unmaintained.
ओह्रिने बाटो।
अब यो चाहिँ मेन बाटो भेटियो गुरु।
मध्य पहाडी लोकमार्ग यही।
हजुर।
मध्य पहाडी लोकमार्ग यो।
District. Tamlebung,
खास अमरपुर यो हो।
यहाँबाट ओह्रालो सुई किन्छौँ हामी।
Then Gangjeong.
बारी बारी हुँदै।
ए, यो चाहिँ साह्रो विवादित रहेको मिलुङ खोला, मिलुङ झरना। पछि यो झरनाले गर्दा यो ठाउँ ज्यादा चल्छ।
घरहरू।
म त अहिले तल फिदिम मुनि पुग्न आँटे त हौ, धरान जाँदैछु त।
अनि के गर्नु त, यहाँनिर भ्लग खिच्दैछु। ए ल ल, अनि गाडी गाउँकै हो?
हेलो हेलो हेलो, ल ल।
अब त हामी काठमाडौँ चाहिँ तपाईँको 9 घन्टामा पुग्छ यो पिच भयो भने।
ए अँ, मेरो पनि शुभकामना छ यहाँ अगाडि बढे नेपालको जय। एकपटकको सहसचिव प्रदीप पौडेल, प्रदीप राई, एकपटकको सहसचिव कल्पना खड्का।
अहिलेको कन्स्ट्रक्सन
भेडा अनि सुरु भयो है अब कोरिडोर।
करिडोर।
पहिला ठुलो पर्दै निबु खोला।
निम्बु। अब यहाँ कुमायक लाग्यो होइन, यहाँबाट कुमायक,
कुमाहेक
गाउँपालिका।
यता त नगरपालिकै हो क्यारे।
गाउँपालिका।
काखीको घाँस त अलिअलि रहेनछ।
एकछिन रोकिदिनु त गाडी।
हजुर, रोक्दिन नि।
कहाँ पर्यो?
यो यता अगाडि हो पर्छ र यता साइड।
यो बस्न सके हो।
ए एउटा त हो, एउटा गऱ्यो भने तपाईँको 20-30 वर्ष मजाले चल्छ।
राम्रो चल्छ
किनभने यो ग्राभल बाटो होइन क्या, ग्राभल बाटो होइन, तैपनि तपाईँ ग्राभल जति नै छ क्या यो।
ग्राभल जति त्यही त पहिला।
पहिला
चाहिँ कहाँबाट आउने बाटो गुरु?
पहिला तर खोलामा घुमिन्थ्यो क्या पुल आउँदाखेरि,
पहिले हामी हिँड्ने बाटो त्यही हो नि सर।
पुल आउँदाखेरि यसरी घुमिन्थ्यो क्या खोला खोला।
ए
म पछि गर्छु ल भनेर त। यो पहिले हिँड्ने बाटो छ नि सर, यहीँबाट त हो।
त्यहाँ
यो पुल अस्तिसम्म चलाएको थियो त चल्नु। कति 1-2 महिना भयो यो चलेको।
चलेको 2 महिना।
महिना।
लिफ्टिङ गरेको माथि गाउँपालिकामा लिफ्टिङ गरेको माथि
के ठाउँ गुरु यो?
लख लख।
2-300 पनि है त्यो नामामा।
सबै बगायो।
हो,
ए सिद्ध्याइहाल्यो फेरि।
गाउँबारे भन न।
यो खेती सबै बगाएको त्यही जति पनि बाढी आएको यो पुरै बगाएर पल्लो बाटो परैसम्म बगाएको,
ए सबै लगेछ खेत त।
सबै बगायो है।
माथिदेखि सबै बगायो। चौकी यहाँनिर
यो जुनेलो रहेछ यार।
जुनेलो सबै खेती हो यो देखिन्छ माथिदेखि।
यहाँनिर चाहिँ अब पुल बनाउनु पर्ने हो।
मैले अघि त्यो केटा बग्यो भने नि यही खोलामा,
हो, ए यो नामा खोला।
यही ठाउँमा। यो साह्रै लामो शिर भएको खोला छ यो।
यो त यहाँ पानी आउँदैन, माथि रबीतिरबाट आएको छ कि। यो पुल हेर्नु न, यति धेरै हाइटमा थियो यो पुल, अहिले नदी के भइसक्यो, बाढीले गर्दा तलै भइसक्यो।
सबै पुरिदियो है। अब चाहिँ।
जमानादेखि यो ठुलो खोला।
चाहिँ के आयो गुरु?
फलामेटार।
ए यो फलामेटार भने
यो फलामेटारमा चाहिँ
नजोडिएको
है त्यसबाट हिँड्दछ।
आमामा यति हिँड्यौँ भन्ने कुरा त थाहा नि साथी।
हो
यति पटक म चाहिँ स्टुडेन्ट अनि यताबाट धरानबाट यहाँ आयो।
हजुर
यहाँ भैँसेमा चाहिँ एउटा बराल्नीको दोकान परे, भात सात पकायौँ। अनि पानी ल्याउने चाहिँ एउटा त्यो भैँसेबाट टाढा जानु पर्थ्यो पानी, एउटा गाग्रो, त्यो माटाको गाग्रो कि एउटा बराल्नीको दोकान थियो।
हो, थाकेको बेला
अनि जे मुखमा पाएँ त्यही भने। अनि अब भाँडा त माझ्नु पऱ्यो नि।
हो।
अनि त्यो भात ती पोख्यो भनेर भाँडा माझ्न भनेर थाल्यो। अनि भाँडा माझेर जिम्मा त्यहाँदेखि त अनि मलाई त माया लाग्यो, म त अलिक केटाकेटी मान्छे। अनि त्यहीँ धाउ बोधरा लु म माझेर लिएर आउँछु हौ खोलामा लगेर, भोस् तिमी छोडिदेऊ।
आहा,
उति नै आमा।
यो चाहिँ हाङ्सा मलम। यो ठाउँमा चाहिँ
यता
लिम्बूहरूको एउटा इतिहास छ। हरियो परियो रहेछ।
आइसकेको छैन त्यहाँ। पर्खिनु लाउनु नि, पर्खिहाल्छ त। हँ?
मुरकुटे टार थाकेलो।
यो चाहिँ के
अघि पर्फिरहेको सलम यो झुलुवा उताबाट विजय गर्दै आयो, खिच्दै आयो।
चाहिँ आजसम्मकै लामो यात्रामा अलिकति समस्या भएको ठाउँ हो तमोर घरतिर पुग्ने बेला, तमोर पुल पुग्ने बेलामा। यसरी चाहिँ तमोर कोरिडोरको यात्रा सम्पन्न भयो। यता धनकुटा जान्छ भने अब धरान प्रस्थान।